103 सब्सक्राइबर पुग्यो बल्ल बल्ल। Bye bye bye.
By.
चढ्नै गाह्रो हुन्छ क्या म त।
यति नै आशा सपना गरेर ममको आशा सुरु।
शुभयात्रा, राम्रोसित पुगोस्।
चाउमिन चाहिँ यस्तो भएको छ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। अनि हजुरहरूलाई चाहिँ थाहा छँदैछ, हिजो चाहिँ मेरो सासु आमा आउनुभएको छ ट्रिटमेन्टको लागि। उहाँको चाहिँ अब फेसभरि पुरा त्यो पिम्पल जस्तो के भन्छ घमौरोको माउ, ठुल्ठुलो पिलोहरू हुन्छ नि, उहाँको चाहिँ फेसमा पुरा पिलोहरू हुन्छ नि, मसिनो खालको घमौरोको माउ भन्दो रहेछ, त्यस्तोहरू पुरा आएको रहेछ होइन। अनि त्यसको इलाजको लागि आउनुभएको नि त। सो अनि अहिले चाहिँ हिजो पनि अब आमा छोरा जानुभएको थियो हस्पिटल। अनि हिजो चाहिँ अब डक्टरले थुप्रो टेस्टहरू लेखिदिएको रहेछ नि त, ब्लड टेस्टहरू 4-5वटै रहेछ लगभग। अनि त्यो टेस्टको लागि चाहिँ जान लाग्नुभएको छ आमा र अनि मेरो हस्बेन्ड चाहिँ। अनि अब म चाहिँ छिटो छिटो खानासानाहरू बनाएर नास्ताहरू बनाएर चाहिँ खुवाएर चाहिँ पठाउनु पर्ने हुन्छ। छोरालाई पनि उनीहरूसँगै गाडीमा पठाइदिन्छु स्कुल। अनि म चाहिँ अब अहिले नास्ता बनाउनुतिर लागेँ त गाइस। यो दुईवटा खाइसक्यौ?
आज एउटा खायो।
ए राति अनि ल ल।
राति। अग्लो अग्लो त चढ्नु पुग्दैन अनि भन्छु मैले।
हजुर कहाँ जानुहुन्छ?
म जाँदिनँ। यहाँ हाम्रो आमाहरू फेरि हस्पिटल जानु। त्यो बुक लग्यो नि आमाको हेल्थ कार्ड, खै हेल्थ बुक कसको हो? खोइ।
मेरो 300 रुपियाँको।
300 रुपियाँको।
ये तो लेटेस्ट न्यूज है।
300 रुपियाँको पर्स किनेछ हौ, म नभएको कस्तो रहेछ बुढो हेर्नु।
तिमीलाई होइन,
मलाई नि सक गरिदियो,
तिमीले हिजो किन मान्नु अनि
उसको बाद मलाई उनको पर्स दिनुभएको थियो।
मलाई सक बनाइदियो। भाइको त राम्रो छ त पर्सभित्र। कतिवटा रिपोर्ट छ त्यहाँ हेर्नु, 1 2 3 4 चारवटा पेपर छ नि, पछि खोज्दाखेरि सजिलो हुन्छ नि त।
यो एचआइभीको यो चाहिँ युरिन हो नि।
हाम्रो चारवटा थियो। कहिले रिपोर्ट आउँछ त्यो सबै सोधेर आउनु नि फेरि। नजानु कुन दिन आउँछ एकैचोटि लिने होइन, किन भोलि लिने फेरि पर्सि लिने गर्नु।
यसको भित्र पनि
भाइ लास्टमा बस्नु हुन्न, आमा चाहिँ लडेर
तिमी पछाडि बस्नु सक्छौ? माला नि फेरि अगाडि पुलिसले देखेर नि बच्चालाई पछाडि राखेको भनेर। ए
चढ्नै गाह्रो हुन्छ क्या म त।
डाइरेक्ट खुट्टा चढाउनु सक्दैन? ए खुट्टा पनि ठाउँ ठाउँमा अड्किन्छ।
घुँडा दुख्छ नि त मेरो।
ल ल आमा ठिकै छ नि? खै कुर्ता अलि पछाडि। ल सल पक्रिनु है बाई, पछाडिको। गए हस्पिटल, छोरा गए स्कुल। गाइज मेरो चाहिँ अब हेर्नुहोस् भ्लग यस्तै आउँछ होइन, डेली भ्लग हो अनि यस्तै आउने गरेको छ। आमाको मोबाइलबाट नि मैले सब्सक्राइब गरेको छु, किनकि यहाँबाट गरेको रहन्छ। हिजो आउनुभयो होइन नेपालबाट, अनि यसो हेरेको त मेरो सब्सक्राइबर कतिवटा भयो भनेको त बल्ल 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 102 पुगेको रहेछ। अनि आमालाई गरिदिएर चाहिँ 3 भयो, 103 सब्सक्राइबर पुग्यो बल्ल बल्ल। सो आमा र छोरा अनि बाउ तिनैजना गइसकेका छन्। अब चाहिँ म घरको लथालिङ्गै छ घरहरू, अब मिलाउनु पर्ने हुन्छ। मियाम अरे प्लास्टिक छैन? आमामामा, घुङ्घटमै आइछ त हौ।
सरम लाग्यो, सरम लाग्यो हेरे भुइँतिर, आँखाको निशाना पार्यो मैतिर।
मैतिर खोइ के खोइ के। म पनि अहिले भर्खर कसै कसैको रिल्स हेरेर आएको, यस्तो लिन आएको नि त म। टाढाको मान्छे भेट भएको छ यहाँ,
तैपनि हामी भित्र पस्नु पनि दिँदैनौँ, गेटैबाट बाई बाई टाटा।
गेटैबाट आउट गरिदियो हेर्नु न यहाँ मलाई
भाइ कति बेला जाने हो?
भरे शाममा। यस खोर्सानी पाइयो, खोर्सानी डल्लै, खोर्सानी डल्लै। यो चाहिँ मेरो हस्बेन्डलाई कोसेली है, पूजा दिदीको तर्फबाट। बिना प्लानमा जान्छ नि यस्तो दुःख पाउँछ। बिना प्लानमा तिमी कसलाई क्यान्टिन जानु लाग्यो, झोला लिएर गएको भए दुःख पाउँथ्यो।
2 घन्टासम्म घुम्नु थियो, अब त्यतिकै दुई ल्याउ त।
मेरो हात खाली छैन।
के के ल्याएँ?
के के ल्यायो? के के ल्याएन त्यसो त?
यो मान्छेहरू त हस्पिटल गएको थियो, के के पो बोकेर आएछ हौ आम्मा।
तिमी जान्न तर सुकिरहेको छ कि 800।
यो बियर चाहिँ ट्याक्कै त्यहाँ स्टोरमा राखिदिनु। लो गाइज, यहाँ हाम्रो मान्छे चाहिँ आज मेरो बुढो जान्छ, छुट्टी सकिन्छ मेरो बुढोको।
म जस्तो एउटा त मैले राखिहालेँ। चिसो भयो भने शाममा खाइदिनु, अरूलाई लास्ट बियर। ल यो राख त्यो सजाएर पैसा त चिलिम भयो
यस्तो रक्सीहरू लिएर आएको छ। चिलिम भएर मैले के गर्नु त?
सेन्ड गरेर बुढा पैसा
यहाँ आइपुग्यो सामान। केचप, यो टोमेटो हो कि चिल्ली?
विस्की रोयल च्यालेन्जको 307 रुपियाँ।
यो मेयोनिज रहेछ।
यो महँगो रहेछ नि, 407 रुपियाँ।
मेयोनिज चाहिँ
हो यो
आज चाहिँ मेरो हिरो जाँदैछ। खोइ यता आऊ त।
पैसाकै कुरा
मेरो हिरोले आज 4000 रुपियाँ सेस गरेर आएको छ गाइस हिँड्ने दिनमा। अब कहाँबाट पैसा लिएर आउँछ होला? एकाउन्टमा पैसा छैन, एकाउन्टमा खाली।
सबै उसैको लागि हो।
अब के पैसा लिएर जान्छ
अब
बिचरा। सो गाइज, अहिले चाहिँ म बनाउन लाग्दैछु चाउमिन, किनकि मेरो हस्बेन्डको चाहिँ जाने बेला हुन आँट्यो। त्यो भएर डिनर पनि यही खाने अरे, राइस नखाने अरे। त्यो भएर यहाँ चाहिँ मैले ससेज फ्राई गरेको छु। अनि यहाँ चाहिँ चटनीको लागि रेडी छ। यहाँ छ तेल चाउमिनको लागि। उहाँ हस्बेन्ड चाहिँ छोरा लिन जान आँट्नु भएको छ। मुख त के छिटो फर्काएको। म चाहिँ नुडल्स बनाइहाल्छु गाइज। अब चाहिँ म लाउँदैछु है गाइज। यो चाहिँ एग है, एग अचार पिसिहाल्छु है म चाहिँ। यो चाहिँ मेरो पोइ बुढोको खाजा हो गाइज, तिनवटा हो। चाउमिन लाउँदैछु है। ल गाइज, हाम्रो चाहिँ चाउमिन चाहिँ यस्तो भएको छ। यो चाहिँ चिकन ससेज अनि एग पनि मिक्स गरिदिएको छु। एग चाहिँ सबै भुजुरी नै भएछ, केही देखेको छैन एग त। अनि हाम्रो आमा यहाँ मोबाइल हेर्नुहुँदैछ। मेरो हस्बेन्डको प्याकिङै मिलिसकेको छैन। यो स्लिपिङ ब्याग पनि हाल्नु छ, चप्पल पनि पो होला। गाइज, मेरो चाहिँ डिनर रेडी भयो। अनि हस्बेन्डको पनि अब जाने बेला हुन आँट्यो नि त, एकदमै लेट हुन आँटिसकेको छ। त्यही भएर हामी छिटो छिटो खाएर चाहिँ हस्बेन्डलाई पुर्याउन जान्छु म। यो चाहिँ छोराको, अनि यहाँ चाहिँ फेन्टा छ विथ चटनी, तिलको चटनी है यो चाहिँ। अनि यति चाहिँ खानु नि फेरि यस्तो हडबडमा नखानु। आइया,
तिमी पनि खाऊ न।
ओके ओके, ल सुरु भयो।
उता अटलमा त्यो हिसाबमा अब पानी परेछ।
त्यो प्याकिङ भइसकेको छ।
सिजन खडा छ भन्छ है।
भाइ कस्तो लाग्यो चाउमिन? गाइज, हामी चाहिँ डिनर चाहिँ हाम्रो यही हो आजको डिनर खाँदैछौँ। अनि म चाहिँ अब हस्बेन्डलाई गाडी चढाउन जान्छु।
आमा अगाएन भने भात खाऊ है, अगाएन भने
के अरे अगाएन भने भात खानु रे।
अगाएन भने भात खानु है।
आज आमालाई पनि चाउमिन नै खुवाइदिएको डिनरमा।
फेरि खानुको लागि हुँदैन, फेरि खानु मान्छे। त्यो बाइक
आमाले खानु यस्तो यस्तो आमाले अब चाहिँ भन्छु भन्ला जस्तो हेर्दै थिएँ मैले रक्सीलाई।
अब फेरि हुन्छ अरे, दबाई खाने जाने खाने त दुःख पाइरहेको छ, निनमा आउने जाने होइन, बाहिर खाने पेट भएर
ल हुन्छ, अब हामी खाएर मेरो हस्बेन्डलाई पुर्याएर आउँछु है त।
हामी त
एकचोटि धेरै भयो।
हामीले सोचेको
यो त अनि कसरी बोक्नु हौ?
मैले 3 किलो सामान कति
म ढाड भाँचिँदैन मेरो, मड्केको ढाड। अँ गाडीको चाबी खै? यो सामानै अट्दैन, तिमी कहाँ चढ्छौ आएन? आज कहाँ गयो केटीहरू? बत्ती बालेनछन् त। यहाँबाट हाम्रो सफर सुरु हुन्छ। अब चाहिँ मेरो हस्बेन्ड लाग्नुभएको गन्तव्यतिर। बस चाहिँ आउँछ कि आउँदैन थाहा छैन, बज्नु त 7 बज्दैछ, आउनु त पर्ने। बाटोमा त आइपुग्यो, गाडी पो पाउने हो कि होइन गाइस? गाह्रो छ हौ मलाई भयो।
आउँछमा कहाँ बस्यो? अघि सानो सानो त हिँड्दै थियो यार।
कुन चाहिँ गाडी आउँदैछ हेर्नुपर्छ। ऊ आउँदैछ एउटा बस होला, पिलिक पिलिक गर्दैछ नि।
एउटा कार हो यार।
होइन ऊ पर हो।
अँ बसै होला। Bye bye bus coming.
त्यो बस होइन, त्यो
हो त, ऊ क्लिक
बस हो। खै त अँध्यारो नअँध्यारो छ त नि हौ, के हो?
हो बस।
ए
तल
कहाँ जाने हो यो गाडी?
सिलिगुडी जाने।
एनजिपी जाने गाडी पाउँदैन?
एनजेपी म पक्राइदिन्छु तपाईँलाई।
ल
साइड गर्नु, यो यता साइड गरिदिनु, यो आएको छ कि म एनजेपी रेलवे स्टेसन छ।
ल गाडी त पायो, एनजिपी जाने चाहिँ पाएन।
ल ल त्यहाँसम्म जान्छ गाडी। तपाईँको म मार्केटमा उत्राइदिन्छु, अटो लिन्छ कि
सिलगढीसम्म। मार्केट के उता होला हौ। ल बाई Bye bye.
बाई बाई। बस। नानी कहाँ छ? नानी नानी हाम्रो गाडीमा जान्छ।
नानी आज अब भोलि। बाई बुढो। अम्बो एम्बुलेन्स। गाइस मेरो बुढो त जानुभयो ड्युटी, अब म चाहिँ घर फर्किँदैछु। छोरालाई पनि भिडियो खिच्न पनि पाएन। अब यति राति भइसकेको थियो होइन, अनि गाडी पनि पाउँछ कि पाउँदैन, फेरि सामान पनि धेरै थियो, त्यो भएर छोरालाई बाटोमा लिएर आएन। सो अब म चाहिँ घरै गएर मिल्छु है त। पानी पर्यो, म त घर आइपुगेँ। मेरो छोराले चाउमिन खाएर रहेछ। कहाँ हो भाँडा माझ्दो रहेछ आमा त फेरि। म माझिहाल्छु नि त, छोड्नु छोड्नु। मुना Where are you? देखियो त पापा त जानुभयो त, तिमी चढ्ने अङ्कलको गाडीमा जानुभयो। खै नानी खै भन्दै थियो त्यो अङ्कलले। सो गाइज यहाँ चाहिँ मुभी हेर्नुहुँदैछ हाम्रो आमाले, नेपाली मुभी होइन। र हामी आमा छोरा चाहिँ यहाँ बसिरहेको छौँ। छोरा पनि नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छ। अब चाहिँ छोरा पढाइ गर्छ। अनि पापालाई के भन्न चाहन्छौ तिमी?
आज आफ्नो सफर राम्रले राम्रले गर्नु होला, राम्रले पुग्नु, उसको बाद छिटो छिटो फेरि वापस आउनु होला। यति नै आशा छ म र ममको आशा सोधौँ।
मम्मीको आशा सोधौँ अरे। ह्याप्पी जर्नी मेरो हस्बेन्ड, my dear हबिबी।
आमाबाट
आमालाई पनि सोध्छ ल। आमा आफ्नो छोरालाई के भन्न चाहनुहुन्छ भने?
भन्नु लाइभ हो, लाइभ मान्छेहरू हेर्ने।
शुभ यात्रा, राम्रोसित पुगोस् भयो।
राम्रोसँग पुगोस् भयो, त्यही त हो होइन। राम्रोसँग आफ्नो गन्तव्यमा चाहिँ पुगोस् भन्ने चाहिँ हाम्रो पनि यही हो कामना। सही सलामत होइन, दुःख नपाओस्। अब ट्रेन पनि लेट रहेछ र पनि अब लेट भए पनि आफ्नो सिट कन्फर्म छँदैछ। राम्रोसँगले सुखदायी बितोस्, यात्रा शुभ रहोस्, हजुरको शुभ यात्रा। साथै आजको मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु गाइज। अनि हजुरहरूले मेरो भिडियो मन पर्यो भने माया अनि साथ सपोर्ट गरिदिन नभुल्नुहोला। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching, bye.
Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.